अति भएर मलाई गाली गुलज गरेर म गाडीको बिचमा गएको थिएँ। म त्यति गरेर सहेर फर्केर आएको मान्छे हो। अब त म त कमेन्टको पछि लाग्दै लाग्दिनँ नि म। अब त मलाई त्यतिसम्म गरेको थिएँ कि।
होइन होइन, मैले त्यो एउटा कमेन्ट किन पढेको भने यिनीहरूलाई के अरे यिनीहरूलाई अलिकति होस् भनेर चाहिँ मैले त्यो पढेको। अब अहिले गर्न छोडेका छन्, तल कमेन्ट गर्न छोडेका छन्, कमेन्ट गर्न।
जे नै गर्छन् अर्काको बारेमा चाहिँ जे पनि भन्ने जे पनि गर्ने भने
त्यही त,
आफ्नो चाहिँ फेरि नहेर्दो रहेछ।
उसको बोलीले चाहिँ उसको अस्तित्व झल्काउँछ के, उसको
अचम्म लाग्छ क्या।
होइन, यस्तो मैले एउटा
आवाजले, उसले अरूलाई गरेको बोली व्यवहारले उसको अस्तित्व झल्काउँछ।
नबुझेको कुरा चाहिँ यो पब्लिकले नबुझेको कुरा चाहिँ, अनि मैले दाजुलाई बिहा गर भनेर टाँसो लगाइदिएको भए मलाई गाली गलौज गर्न सुहाउँथ्यो। अनि दाइ बच्चा होइन, त्यो अर्की बच्चा होइन। अनि मैले ल तिमीहरू बिहा गर नि त, तिमीहरू मोज गर भनेको भए नि ल मलाई गाली गलौज गर्न सुहाउँथ्यो। अब मलाई यो विषयमा केही थाहा छैन। मैले मेरो 3-4 महिनापछि थाहा पाएपछि जति सफाइ दिँदा नि बुझ्दैनन् भनेपछि कस्तो अबुझ मान्छेहरू रहेछन् क्या यो पब्लिकहरू पनि भन्न खोजेको क्या मैले।
यस्तो छ के देविका यस्तो छ के, घरमा छोराछोरी छन्, श्रीमती छ भन्ने थाहा नपाएर सामाजिक सञ्जालमा सिन्दुर पोते गरेको छ, दुनियाँ कुरा गरेको छ, त्यो बच्चा हुन् र त। अनि त्यहाँबाट के देविकाले हो त्यो तमाम कुरा गर्न लागेको र देविकालाई गाली गर्ने?
खै म नबुझेको कुरा यो है।
ल देविकाले भन्न लायो रे, देविकाले भन्न लाएर गर्ने मान्छे कस्ता हुन्छ नि भने।
त्यही त केटाकेटी हो र,
मानौँ एकचोटि, एकछिनलाई मानौँ ल, उदाहरणका लागि देविकाले भन्यो रे र ल दाइ ल मिनालाई सिन्दुर हाल, पोते हाल अथवा विवाह गर भनेर भन्यो। अनि त्यो मान्छेलाई थाहा छैन त्यो बच्चा बच्ची हो केटाकेटी हो र त्यो भाँडाकुटी खेलेको हो र विवाह भन्ने कुरामा। मेरो घरमा श्रीमती छ, मेरो घरमा बच्चा छ भन्ने कुरा बिर्सिनी, त्यो केटाकेटी त होइन नि त त्यो मान्छे।
एकदमै
अर्काले लै लैमा लाएर गर्यो ल, एकछिन उदाहरणको लागि मानौँ गर्यो ल ठिक छ, उक्साएरै गर्यो, देविकाले नै उक्साएको यो सबै तमाम कुरा गर्नलाई भने उसले के सही के गलत, यो मैले यो गर्न हुन्छ अथवा यो गर्न हुन्न भन्ने कुरा त जान्न पर्यो नि।
त्यही त।
उनीहरूको त अझै बुद्धि आएको छैन रे। ऊ भएर बुद्धि आएको
यतिसम्म भनेको छन् देविकालाई, देविकाले कुनै पनि ठाउँमा के गलतै छैन के। जुन मान्छेले मार्न आउँछु भनेपछि अनि आफ्नो त ज्यान बचाउ अभियान गरेको देविकाले, बुझ्यौ?
हजुर आमा।
मैले चाहिँ जहाँसम्म बुझेको के कुरो भइरहेको छ भने नि, मसँग धेरैजनाले व्यक्तिगत प्राइभेट फोन पनि गरेर कुरा गर्नुभयो कि के
हुने।
लु बोल छिटो बोल दिदी भन्नु।
कुरो भइरहेको छ भने सायद
यहाँ बिचमा जान्की जा भनेर
देविकाले चाहिँ लगेर उहाँ जुन भिडियो फोटो लगेर जुन देखाइदियो नि, उहाँ त्यो आफू काम गर्ने ठाउँमा अहिले उहाँ ऊ चाहिँ अनि त्यो भिडियो फोटो हेरेर कुमारले चाहिँ उसलाई चाहिँ छोडिदियो, अनि ऊ चाहिँ कुमारसँग बस्नको लागि त्यो सबै गर्यो भन्ने तरिकाले यसरी चाहिँ बुझेको
सँगै
ल
रहेछ क्या एउटा समूहले।
हो यो कुरा ल मैले भिडियो फोटो दिएको रहेछु भने यो प्रुफ दिलाउन होइन, म जे गर्न पनि तयार छु। ल म जहाँ हाजिर पनि हुन तयार छु। ल मैले भिडियो फोटो उसले आफैले युट्युबमा हालेर उसको भिडियो फोटो म कतार आइसकेपछि उसले मेरो फोटो चाहिँ बरु कुमारले बुढी भनेर हालिसकेपछि उहाँ मिना बानिया आफैले भिडियो सार्वजनिक गर्नुभएको, अनि मैले कसरी दिएको हुन्छ यो?
त्यही त उनीहरूले चाहिँ त्यो सोच्दो रहेछ क्या एउटा पक्षले। तर मैले अस्ति के भनिदिएँ भने, मलाई धेरैवटा कल आएको थियो, अनि मैले के भनिदिएँ भने यो विषय रङ हो। मैले त्यति बेर देविकासँग सोधपुछ पनि गरेको थिएँ, तर मैले आफैले यसो हुनसक्छ होला भनेर मैले के भनेँ भने, देविकाले एउटा यता अर्को पुरुषको सँग पनि उसले सम्बन्धमा बस्ने, अनि त्यो पुरुषको पनि आम्दानी खाइरहने, अनि त्यो त भएन नि त, दुईटा पुरुषलाई प्रयोग गर्न त पाइएन नि त। त्यो अर्थमा चाहिँ यदि देविकाले लगेर उहाँ फोटो भिडियो देखाएर तेरो श्रीमती चाहिँ मेरो दाइसँग लागेको छ भनेर देखाइदिएको हो भने यो कुरा चाहिँ राम्रो गर्यो देविकाले। एउटा पुरुषलाई जति धुतिरहेको थियो नि त्यो बेन्ड गरिदियो, उसलाई बचाइदियो, त्यो चाहिँ राम्रो गरिदियो भन्दै हो कि मैले चाहिँ।
होइन, त्यो पनि अस्ति मुजुर्का उठाउन जाँदा पनि देविका म्यामले थाहा पाउनु भयो होला होइन? त्यो उसको घरमा, ऊ बसेको घरमा मुजुर्का उठाउन जाँदा पनि, पुलिसहरूले मुजुर्का उठाउन जाँदा पनि देविका म्यामले थाहा पाउनु भयो, बोलेको थाहा पाउनु भयो नि, के भनेर पठाएको, के गरेको, के गरेर बसेका भनेर।
यस्तो छ कि अपराध गरिरहेछन् भने अपराध जसलेसुकै ल ठिक छ, देविकाले खोल्दै पनि त त्यो तपाईँ घरमा श्रीमती हुँदाहुँदै बालबच्चा हुँदाहुँदै अर्को कोही परस्त्रीसँग बस्छ भने तपाईँको त्यो अपराध के लुकाइदिन पर्ने थियो जीवनभरि?
त्यही त।
होइन, नेपालको कानुनले
अनि यता पनि सम्बन्धमा बस्ने, पनि विदेशको कमाइ धुतेर खाने, त्यो त भएन नि त। अर्को दुई दुईवटा छोरा मान्छेको जिन्दगीसँग खेलवाड गर्न त भएन नि त, रोज्नु पर्यो नि त एउटा त।
ल यस्तो गर्छु म, देविका म्याम, मेरो बुढो यहीँ हुनुहुन्छ होइन, सत्य उहाँले बोल्नुहुन्छ, मैले फोटो भिडियो दिएको रहेछु भने उहाँले सुरुदेखिको भनिदिनुहुन्छ, किनभने म यो कुरामा त म अलरेडी म जहाँ गए पनि बोल्न तयार छु के, जहाँ लानुहुन्छ।
अरे यस्तो छ क्या, जसले जसको दिए पनि
देविका,
हजुर
ठिक छ।
देविका, मैले त्यो दिदीलाई मैले त्यो स्कुलको नम्बर पठाएको छु, म उत्रेँ ल नानी यहाँ त्यहाँ माथि के?
हजुर, ल ल ल दिदी होइन बहिनी हो ऊ, मैले मलाई दिदी मानेको बहिनी।
हजुरलाई म एउटा बिन्ती बिसाएँ, सावित्रा तपाईँ दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ के हुनुहुन्छ, तपाईँ सामाजिक सञ्जालमा चढेर
ए किन्दिन जा भनिरहेका छन्, त्यही भएर बोल भने। ल देविका एकचोटि बहिनीसँग बोलिदिनु रे।
ल ल ठिक छ, तपाईँ अहिले समय छैन होला, पछि कुरा गरौँ।
ल बहिनी, ल यता नानी बोल त,
लु बोल।
हजुर।
के भनेको तिमीले भन त।
नाना।
लु जाऊ नाप्न, मम्मीलाई लिएर जाऊ न, अनि मलाई कल गर, म कल गर्छु तिमीलाई। जाऊ मम्मीलाई त्यहीँबाट नाप्न जाऊ, म
म भोलि लगिदिन्छु अनि त्यो वाट्सएप जोइन गर्नु अनि म देखाइदिन्छु ल।
ल म वाट्सएप जोड्छु अनि नापेर अनि जे सिलाउ ल।
आस।
ल हस्, ल म कल गर्छु अहिले जोइन गरेर है।
भोलि म सतुङ्कलमा लगेर गरिदिन्छु, सतुङ्कल
आस।
ल ल ल ल म कल गर्छु अहिले ल।
लगिदिन्छु। ल ल भन्नु दाइ, एकचोटि भनिदिनु त हजुरले मलाई के भन्नु लाग्नु भएको थियो।
होइन, यो सामाजिक सञ्जालमा जता पाए जहाँ पाए त्यहीँ गएर त्यो ऊ नगर्नु होइन, तपाईँको गलत प्रयोग गर्न सक्छ कि मान्छेलाई भ्युअर्स चाहिएको हुन्छ।
अँ ल्याइदेऊ है त्यो भएदेखि।
तपाईँ जहाँ पाए त्यहीँ जसले जता बोलायो त्यतै गएर तपाईँको आफ्नो कुरा नगर्नु, तपाईँ आफू स्ट्रङ हुनु, तपाईँ आफू बलियो हुनु, आफ्नो लागि आफै लड्ने हो, अर्काले त यो राम राम भन्ने मात्रै हुन् के।
हुन्छ हस् दाइ, हस् ल।
हस् हस् हुन्छ ल, हस् हस्। जीवन सर नमस्ते नमस्ते।
म्युटमा हजुर। यसरी देविका म्यामसँग बोल्छु भन्नु होइन, बोल्नु न त। देविका म्याम मेरो बुढा बोल हस्बेन्ड बोल्छु भन्नुहुन्थ्यो हजुरसँग एकचोटि।
हुन्छ, यो उसमा बोलौँ न, पछि उसमा बोलौँ नानी, यहाँ होइन।
होइन होइन, वाट्सएप पर्सनलमा भन्दा नि यस्तो पर्सनलमा आएको कुरा होइन दिजु, होइन लाइभमै बोल्नुहुन्छ उहाँले, किनभने पर्सनलमा उहाँ कोहीसँग बोल्नुहुन्न सिधै, किनभने
यो जति यो कुराहरू हुन्छ। सावित्राजीको बच्चाहरूको शिक्षाको लागि बोलौँ, मुद्दाको विषयमा कसैले पनि नबोलाउँ, त्यही भइरहेछ राजीव सर। त्यही कुराहरू गरे हो। त्यो बच्चाहरूको चाहिँ पुरानो स्कुलको 65,000 नतिरिकन चाहिँ त्यो स्कुलको प्रिन्सिपलको नम्बर पनि सावित्रालाई यहाँ मलाई माग्नु ल सैलिना म्याम। अनि त्यो बच्चाहरूको त्यो 65,000 नतिरिकन सर्टिफिकेट दिएन। अनि मेन ठुलो बाबुको चाहिँ अब 8 कक्षाको परीक्षा अनि समस्या भएको छ सर, यता पनि वैशाखदेखिको फिस छ। अनि त्यही कुराहरू नै बोलिरहनु भएको छ, सबैले सहयोग गरिरहनु भएको छ। विषयवस्तु त्यही नै भएको हो। अनि त्यही विषयवस्तुको सिलसिलामा तल आएर केही अराजकहरूले चाहिँ गाली गर्नुभयो देवीका बहिनीलाई, अनि त्यही कुरा भएको हो सर, अरू होइन।
सामाजिक सञ्जालबाट उठेको कुरा, सामाजिक सञ्जालमा बिहे गरेको कुरा, सामाजिक सञ्जालमा आएर बोलेको कुरा, यो कुरा बोल्नलाई के फरक पर्छ? गाली गलोज गरेर पक्कै पनि हामीले त बोलेको होइन, गाली गलोज गरे छैनौँ नि त हामीले, बोल्न त पाइन्छ होइन र म्याम?
हो नि,
कतिले मलाई करोडौँ लाखौँ दसौँ हजारले गाली गलोज गर्दा त म सहेर बस्ने, अहिले हामीले त राम्रोसँग प्रश्नको त्यसलाई जवाब दिइराखेका छौँ, जवाब दिन त पाइन्छ होला नि त,
त्यही त। अब त्यो सोध्ने मान्छेहरूलाई जवाब त दिन पाइयो नि त।
अनि पाइएन र? सामाजिक सञ्जालबाटै उठेको कुरा हो यो, सामाजिक सञ्जालबाटै चिनिएको व्यक्ति हो उहाँ। सामाजिक सञ्जालमा उहाँ गिडगिडाइरुनु राख्नु भएको थियो, रुनु भएको थियो, ल नि त कोरिन्छ भनेर साथ सपोर्ट दिन गएको, लास्टमा मैले सप्तरङ्गी टिका लाएर मेरो माइत लान्छु भनेर दसैँ तिहारमा टिका लगाएको मान्छे मेरै दाइसँग सम्बन्ध राखिदिनु भयो, त्यो मेरो गल्ती कि उहाँको गल्ती हो त त्यो? त्यसो भए